वर्ष भइसक्यो थाहा पाएको छु।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिलेसम्म निन्द्रामै थियौँ, भर्खर उठेर आएर चाहिँ यहाँ आइपुगेपछि मात्रै थाहा पाइयो। त्यही भएर सबैजनालाई गुड मर्निङ। हामी चाहिँ आज पूर्ण मर्निङ वाक सकेर गन्तव्यतिर फर्किँदैछौँ। हिजो माछा खाएको अलिक छोड्यो क्या भातले। माछीले खाने खोलीको ल्याउ, आए म त कान्छी तिम्रो छेउ, सँगसँगै अघि बढौँला, पिरतीको डुङ्गा नि तरौँला। यस्तै छ गाइजहरू, जोगदल डाँडातिरको अनुभव। गाइड ब्रो तपाईँहरूले भ्लगमा देखिराख्नुहुन्छ गाइड ब्रोलाई चाहिँ। यस्तै छ ठाउँ चाहिँ केटा हो। बिहान बिहान आउनुपर्छ, पेट लाएर नबस तलतिर। बिहान बिहान यतातिर कुद्नु आउने गर बरु,
यता अर्को।
राम्रो हुन्छ स्वास्थ्यको लागि। स्वच्छ हावापानी, शुद्ध जीवन के के अरे केटा हो, शुद्ध पानी, स्वच्छ हावापानी, लामो जिन्दगानी, यस्तै हो। जोस बोकेर आऊ केटा हो।
पानी त यति मात्र खान सक्यो त यार।
ए 1 लिटर पानी पनि खाँदैन फेरि हाम्रो गाइड चाहिँ। खासमा भन्यो भने गाइडले भन्ने हो नि त, टुरिस्टहरूलाई पानी अलिक धेरै खानुपर्छ भनेर त, तर
हल्का के भएको, पेट कराइरहेको छ कि, त्यही भएर अब पानी जाँदैन के गर्नु।
गाइड नै पानी नै खान सक्दैन। अहिले फेरि गाइडलाई फेरि छेरौटी लाग्यो भने बाटोमा टेन्सन
हिजो माछा माछा खाएको जे होस् यार, पेट भऱ्यो कि भरेन अलि के महसुसै गर्न
टेन्सन टेन्सन। माछाको हड्डी केलाउँदा केलाउँदै केटाहरूको रात गयो हिजो, त्यही भएर अलिकति
अब भनौँ, अब फर्स्ट टाइम खाएको जस्तै अब भनौँ होइन माछा त।
अब त्यो चाहिँ हामीले अब अलिक माछा भनेको अलिक अर्कै माछा लिएछौँ क्या हामीले, त्यही भएर हामी झुक्क्यौँ गाइस। स्विमिङ पुल देख्न सक्नुहुन्छ, त्यही हो
सबैमा काँधै काँधा मात्र थियो, मासुमा नि यता सबैमा काँधै काँधा मात्र थियो, के गर्नु यार।
त्यही हो। अब गाइड ब्रोको यहाँ एउटा हल्का जम्पिङ हेर्न सकिन्छ।
जम्पिङ अब हेर्नु हुँदैन यार, अहिले भोक लागिरहेछ।
गाइड ब्रो जम्प गर नि।
अब अरू नेक्स्ट एपिसोडमा देखाउँला।
गाइड चाहिँ एकदम अब यो अर्कोचोटिको लागि चाहिँ रोडिसमा जानु लागेको छ कि।
हजुर, अब यो चोटिलाई माफ काम है।
यस्तै छ गाइड, हाम्रो चाहिँ हल्का अब टिकटक बनाउने यतातिर। यार कुद्दा त नसा पो तन्किन्छ त केटा हो।
बिस्तारै पुग्नुपर्छ। के हो यो?
ल केटा हो, अब लागौँ लागौँ यार, भोक लागिसक्यो,
माछाले छोडिसकेर
सिकिस्त भइसक्यो गाइड। यस्तो त छ गाइड ब्रो, अनि हुन्छ यार। पूर्वेलीको संस्कार राम्रो, आफ्नै लुवाई खुवाइमा मिली बसौँ दाजुभाइमा। हुर हुर। सल्लाघारीको भ्यू चाहिँ यस्तै छ, अझ देख्न सक्नुहुन्छ नजारा गाइजहरू। यता राइट टाइममा आइपुग्यो भने चाहिँ दामी हुन्छ हौ, ठाउँ चाहिँ राम्रो छ हौ।
सबै बुकिङ खाली रहेछ दाइ।
आज त भ्यू पनि दामी आइरहेछ।
गाछ चाहिँ हरियो छ है अहिले। आजकल हरियो हुँदैन भने त कहिले हुन्छ नि, काठमाडौँमा त हुँदै हो।
यस्तो छ गाइज, देख्न सक्नुहुन्छ।
नजराहरू सल्लाघारी सुसायो। हेर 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 दिलमा ठाउँ छ।
त्यतिखेर त्यसको भिडियो लुटिरहेको मान्छे थियो है।
त्यही भएर
के भन्छ नि, कति कति मिटरमा त्यसैले बनाउने नि।
एक एक किलोमिटर, एक एक किलोमिटरमा।
100 मिटरमा भन्थ्यो।
ए सय सय मिटरमा भनेको त पहिला।
100 मिटरमा यहाँदेखि तलको पो त नि।
सल्लाघारी सुसायो यस्तै छ केटा गाइज, भ्यू यस्तै छ केटाहरू। फ्रेस भइसकेपछि चाहिँ यत्तिको कुद्छ क्या केटाहरू। फेरि अलिक मच्छीले पनि छोडिहाल्यो केटाहरूलाई। ऊ केटाहरू त नुन खाएको कुखुरा जस्तो झुक्राउँदै पो छ यतातिर यार। केटा
आइसक्न लाग्यो
म मात्र रहेछु डेन्जर पानी खाने चाहिँ यार।
फेरि सानो ज्यानको मान्छे पानी भरियो भने त गाह्रो पर्छ। ज्यान अनुसार पो खानुपर्छ। ज्यान अनुसार भन्दा नि हाइट अनुसार हो।
पानी त म त फेरि डेन्जर हो नि त।
ज्यान छ हाइट यहाँ पनि रहेछ नि, यहाँ उता पनि होला।
ल केटा यस्तो छ यता। अर्ग्यानिक सब्जी चाहिँ लिनै पनि हुन्छ। त्यो त छिप्पिएको छ हौ काइला।
काम छैन।
यसलाई चाहिँ व्यवस्था गर्छ है म केटा। पकाएर त काइला म टिप्छु यसलाई। हामी चाहिँ गाई चाहिँ फर्किँदैछौँ। केटाहरू सबजना भोकले गर्दा पुरै सेलाइरहेछ। काइला छिटो।